नमस्ते, आज हामी कुहिनो दुखाइको बारेमा सल्लाह गर्दैछौँ। कुहिनो दुखाइबाट धेरै मानिसहरू पीडित छन् र यसले हातले गर्ने कामहरू, जति पनि कामहरू छन् त्यसलाई एकदमै दुष्प्रभावित गरेको हुन्छ र हाम्रो दैनिक जीवनसँग जोडिएको थुप्रै कामहरू, हाम्रो काम गराइको टेक्निकहरू नमिलेर यो समस्याहरू उत्पन्न हुने। हुन त केही मानिसमा बाथ र अन्य रोगले पनि यो समस्या निम्तिन्छ, तर प्रायःजसो केसमा चाहिँ हाम्रो दैनिक जीवनसँग जोडिएको थुप्रै कामहरूको टेक्निक नमिलेर यो समस्या उत्पन्न हुने गर्छ। त्यही समस्याको बारेमा आज हामी चाहिँ छलफल गर्दैछौँ र टेनिस एल्बो यसको मुख्य एउटा कारण हो। कुहिनो दुखाइको मुख्य कारणमा सबभन्दा मुख्य कारण चाहिँ टेनिस एल्बो पर्दछ। सो कुहिनो दुखाइ यो चाहिँ कुइनाको एरिया हो, यो बाहु हो, यो चाहिँ अग्रभाग हो, यो दुईटाको बीचमा यो जुन छ त्यो चाहिँ एल्बो जोइन्ट पनि भनिन्छ। र यो चाहिँ खालि टेनिस प्लेयरमा यो समस्या देखिँदैन। हुन त टेनिस प्लेयर, लङ टेनिस खेल्ने मान्छेहरूमा यो समस्या धेरै देखिने भएकोले यसलाई चाहिँ टेनिस एल्बो नै भनिन्छ। तर यो एरियामा, यो एरिया र यो एरियालाई नियन्त्रित गर्ने जुन मांसपेशी र टेन्डन छ त्यसमा समस्या भएर यो उत्पन्न हुन्छ र यसमा खिचाव गर्ने जुनसुकै कारणले पनि यो समस्या उत्पन्न हुन सक्छ। तर टेनिस प्लेयरमा यो धेरै देखिने भएकोले यसलाई टेनिस एल्बो भनिन्छ। केही मानिसमा दुखाइ यहाँ मात्रै नभएर यो अगाडिको भागसम्म पनि हुने गर्छ र यो चाहिँ नसामा समस्या भयो भन्ने कुरो मान्छेलाई शङ्का पनि हुने गर्छ। त्यही भएर यो टेनिस एल्बो अर्थात् कुहिनो दुखाइको एउटा प्रमुख कारण जुन टेनिस एल्बो छ त्यसको बारेमा हामी सबै कुरा बुझ्नुपर्छ। कस्ता एक्टिभिटीले, हाम्रो दैनिक जीवनको कस्ता कामहरूले चाहिँ यसलाई निम्त्याउने गर्छ, कस्ता कुरामा ध्यान दिँदा यसबाट हामी सजिलै बच्न सक्छौँ। यो फर्दर डिस्कसनमा हामी चाहिँ यसको बारेमा सल्लाह गर्दै जानेछौँ। टेनिस एल्बो अर्थात् कुहिनो दुखाइको एउटा सबभन्दा महत्त्वपूर्ण कारण, यसको उपस्थिति हाम्रो समाजमा कस्तो छ त? यदि हामी सरासरी हेऱ्यौँ भने करिब 1 देखि 3% मानिसमा यो समस्या छ। सो हरेक 100 जनामा चाहिँ 2-3 जनाले यो समस्या भएको देखिन्छ र यो समस्या पनि चाहिँ हाम्रो एक्टिभ लाइफ, जतिखेर पेसा गरेर खाने उमेर, एक्टिभ लाइफ जसको उमेर चाहिँ 30 देखि 50 वर्ष समूहको मानिसहरूमा धेरै हुने गर्छ, जहाँ कि कुहिनोको प्रयोग हाम्रो दैनिक जीवन, हाम्रो चाहिँ पेसागत जीवनमा धेरै प्रयोग हुन्छ र त्यसमा चाहिँ काम गर्ने टेक्निकहरू नमिलेर यो समस्या निम्तिने गर्छ। त्यही भएर यसको बारेमा बुझ्न धेरै जरुरी छ। अर्को के देखिन्छ भन्दाखेरि महिलाभन्दा यो समस्या पुरुषमा बढी देख्ने गर्छ। सो यस्तो कमन समस्या, धेरै मानिसहरू यो समस्याबाट पीडित हुने भएकोले यसको बारेमा बुझ्न र यसको बचावको बारेमा बुझ्न धेरै जरुरी हुन्छ। सो टेनिस एल्बो हुन त यसको नाम दिएको छ, तर यो नाम चाहिँ धेरै उपयुक्त छैन, किनकि टेनिस एल्बो चाहिँ खालि टेनिस खेल्ने मान्छेहरूमा मात्रै देख्नुपर्ने हो, तर त्यो होइन। टेनिस एल्बो खेल्दा पनि यही एरियामा लोड पर्ने गर्छ र हाम्रो दैनिक जीवन र हाम्रो पेसागत जीवनसँग जोडिएको कुनै पनि काम जसले कि त्यही एरियालाई, त्यो मांसपेशीलाई खिचाव उत्पन्न गर्छ, त्यसले सबैले चाहिँ यो समस्या, जस्तो लामो समयसम्म टाइपिङ गर्नाले, लामो समयसम्म पेन्टिङ काम गर्नाले, कुकिङ, हाउस होल्ड, इभन किचनमा पनि महिलाहरूमा, गृहिणीहरूमा यो समस्या देख्ने गर्छ। धेरै बेर कटिङ, चपिङ गर्दाखेरि चाहिँ कुहिनोमा लोड पर्ने गर्छ। त्यस्तै धेरै बेर कार्पेन्ट्री भनेको चाहिँ काठको काम गर्ने मान्छेहरूमा, गार्डनिङ भनेको गार्डन बगैँचामा काम गर्नेहरूमा, प्लम्बिङ प्लम्बरहरूमा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने जस्तो गिटार बाजाहरू बजाउँदा या धेरै हेभी वेट, धेरै तौल चाहिँ उठाउँदा, यी सबैले चाहिँ कुइनाको त्यो मांसपेशीमा, एक्सटेन्सर मांसपेशी भन्छौँ, कुइनालाई सिधा गर्ने जुन मांसपेशी छ त्यो मांसपेशीमा धेरै खिचाव उत्पन्न गर्छ र त्यो मांसपेशीको जुन कुइनानिर जुन जोडाइ छ, जोड्ने ठाउँ छ, त्यसमा खिचाव उत्पन्न गरेर त्यहाँ सुन्निने प्रक्रिया निम्त्याउँछ र त्यहाँ चाहिँ यो समस्या निम्तिन्छ। तर यो चाहिँ टेनिस प्लेयरमा देख्ने भएकोले यही नामबाट यो समस्या फेमस छ, तर यो चाहिँ एप्रोप्रिएट नाम चाहिँ होइन, किनकि हामीले हेरिसक्यौँ थुप्रै कारणहरूले यो समस्या निम्तिन सक्छ। यसको बेस्ट नाम के हुन सक्छ त? यदि हामीले हेऱ्यौँ भने यो हड्डीको यो भाग चाहिँ लेटरल इपिकोन्डाइल हो। सो इपिकोन्डाइलमै यहाँको मांसपेशीहरू गएर जोडिएको हुन्छ, सो यही सुन्निएको हुन्छ। सो बेटर नाम चाहिँ यसको लेटरल इपिकोन्डाइलाइटिस भन्छौँ। सो त्यही चाहिँ सुन्निएको, लेटरल भनेको छेउको बाहिरी भाग, कुहिनोको बाहिरी भाग र यो चाहिँ बाहुको हड्डीको तल्लो भाग जसलाई इपिकोन्डाइल भनिन्छ। सो लेटरल इपिकोन्डाइलमै सुन्निएको भएर त्यसमै जोडिने मांसपेशीको टेन्डनमा सुन्निने प्रक्रिया भएकोले यसलाई चाहिँ लेटरल इपिकोन्डाइलाइटिस पनि भनिन्छ। तर यो टेनिस एल्बोको नामले फेमस भइसकेको कारणले अहिलेसम्म पनि या अहिले पनि हामी चाहिँ यही नामबाट यसलाई सम्बोधित गर्छौँ। सो समग्रमा हामीले के देख्यौँ, टेनिस एल्बो चाहिँ कुहिनो दुखाइको सबभन्दा प्रमुख कारण हो र यो टेनिस मात्रै खेल्नाले हुँदैन, अन्य थुप्रै कारणले जसले कि कुहिनोमा लोड पार्छ त्यो सबैले यो समस्या निम्तिन सक्छ। यो टेनिस एल्बोको समस्या अर्थात् लेटरल इपिकोन्डाइलाइटिसको समस्या बुझ्नलाई चाहिँ हामी यसको भित्री संरचनाको बारेमा बुझ्नु पर्दछ। हाम्रो हातलाई, कुहिनोलाई चाहिँ खुम्चाउनलाई एउटा मांसपेशीको समूह आवश्यक पर्छ, सिधा गर्नलाई पनि अर्को समूहको मांसपेशीको जरुरी पर्छ। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यो कुइनालाई सिधा पार्नलाई चाहिँ एक्सटेन्सर ग्रुपको muscle, carpi radial extensor, carpi radialis brevis extensor muscle, यो चाहिँ फोर आर्मको मसलहरू हो। यो मसल चाहिँ माथिको बाहुको जुन हड्डी छ जसलाई कि हामी ह्युमरस भन्छौँ, ह्युमरस हड्डीको छेउको भाग जसलाई अघि नै मैले भनेको थिएँ लेटरल इपिकोन्डाइल भनिन्छ। सो लेटरल इपिकोन्डाइलमा यो फोर आर्मको मसल आएर यहाँ जोडिएको छ। सो जुनसुकै काम जहाँ कि हामी रिपिटेडली या पटक पटक चाहिँ जहाँ जुन काममा चाहिँ हात सिधा गर्नुपर्ने, फेरि खुम्चाउनु पर्ने, फेरि सिधा गर्नुपर्ने गर्छौँ, त्यहाँ चाहिँ यसमा लोड पर्न सक्छ र यसमा खिचाव उत्पन्न हुन सक्छ। यो धेरै खिचाव उत्पन्न भयो भने यसमा चाहिँ सुन्निने प्रक्रिया सुरु हुन्छ र यो चाहिँ दुख्न थाल्छ। त्यही भएर यसलाई चाहिँ लेटरल इपिकोन्डाइलाइटिस भनिन्छ र यो टेनिस प्लेयरमा धेरै हुने भएकोले यो टेनिस एल्बोको नामबाट प्रख्यात छ। सो यहाँ हामी हेर्न सक्छौँ यसमा चाहिँ चिरा पर्दै, यसमा चाहिँ स्ट्रेचिङ हुँदै, ओभर स्ट्रेचिङ हुँदै सुन्निने प्रक्रिया सुरु भइसकेको छ। सो यो मांसपेशीमा चाहिँ यो भागमा जहाँ कि लेटरल इपिकोन्डाइलमा यो मांसपेशी जोडिएको छ त्यो टेन्डनमा यो चाहिँ सुन्निएको हुन्छ र यसले दुखाइ उत्पन्न गर्छ। टेनिस एल्बो गराउन कस्ता कस्ता हाम्रो दैनिक जीवनको एक्टिभिटी र कस्ता कारणहरूको चाहिँ रोल हुन्छ या भूमिका हुन्छ त्यो हामी हेर्दै जानेछौँ। सो सबभन्दा इम्पोर्टेन्ट जुनसुकै काम होस्, यो मांसपेशीको यो टेन्डनमा जुन यो हड्डीसँग यहाँ जोडिएको छ, सो यो जोरमा ओभर स्ट्रेचिङ गराउँछ, ओभर युज हुने काम जुनसुकै काम होस्, चाहे त्यो हाम्रो हाउस होल्ड काम होस्, घरभित्रको काम होस्, किचनभित्रको काम होस्, हाम्रो पेसासँग सम्बन्धित काम होस् या हाम्रो चाहिँ खेलसँग सम्बन्धित काम होस्, त्यो सबै काम जहाँ कि यो भागमा चाहिँ अत्यधिक खिचाव पुग्छ या ओभर युज हुन्छ त्यो भाग, त्यो सबैले यो समस्या निम्ति आउन सक्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि रिपिटेड मोसन धेरै चलाउनु पर्यो भने कुहिनो, जस्तो टेनिस प्लेइङ, टाइपिङ, लेबरको काम गर्दाखेरि यो सबैले यसलाई चाहिँ खिचाव उत्पन्न गर्छ। अर्को चाहिँ टेक्निकहरू नमिलेर अब खेल्दाखेरि सर्टेन डिग्रीको फ्लेक्सन मेन्टेन गरेर यो चाहिँ नर्मल खेल्ने तरिका हो, यो चाहिँ ओभर स्ट्रेचिङ हो, यो एल्बोको धेरै तन्कियो यो यहाँ। सो खेल्ने टेक्निकहरू मिल्यो भने, त्यसपछि धेरै बेर चाहिँ टाइपराइटिङ गर्नु छ भने हातहरूको एङ्गल, रिस्टको एङ्गल, कलाइको एङ्गल सबै मिलेको हुनुपर्छ। यो रङ टेक्निकहरू हो। सो राइट टेक्निकबाट चाहिँ लामो समयसम्म काम गर्नु छ भने टाइपिङमा त्यसको टेक्निक मिल्नु पर्दछ। त्यो सबै मिलेन भने पनि यो समस्या निम्तिन्छ। त्यति मात्रै होइन, शारीरिक अन्य मेडिकल रोगहरू जस्तो आर्थराइटिस, बाथ इत्यादिले पनि कुहिनोको भाग सुन्निन सक्छ र यो समस्या निम्तिन सक्छ। टेनिस एल्बो भएका मानिसमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त्यो कुरा हामी चाहिँ यो स्लाइडमा हेर्नेछौँ र यसले चाहिँ टेनिस एल्बो भएको हो होइन यसको निदान गर्न यसले धेरै मद्दत पुर्याउँछ। सबभन्दा पहिला कुइनोको बाहिरी भागमा चाहिँ दुखाइ उत्पन्न हुन्छ, त्यहाँ थिच्दा चाहिँ जो दुख्ने गर्छ। त्यो दुखाइ त्यही मात्रै हुँदैन, त्यो दुखाइ चाहिँ अगाडिसम्म चाहिँ कलाइसम्म, रिस्टसम्म चाहिँ पनि फैलिएको हुनसक्छ। केही मानिसमा दुईटा पोइन्ट, यो कुइनो र अलि त्यसको अगाडिको भागमा यहाँ दुईटा ठाउँमा मात्रै दुख्ने पनि हुन्छ। सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र त्यति मात्रै होइन, त्यसमा चाहिँ त्यस्तो समस्या भएको मानिसहरूमा त्यस्ता कामहरू जुन कामले त्यसलाई चाहिँ ओभर स्ट्रेचिङ गराउँछ, अत्यधिक तन्किने प्रक्रिया गराउँछ, त्यो सबैले चाहिँ दुखाइ उत्पन्न हुन्छ। र यही दुखाइले गर्दा चाहिँ हामी चाहिँ हातले चाहिँ कुनै पनि कुरालाई जोरले टाइटले समाउन सक्दैनौँ। हामी चाहिँ त्यस्ता मानिसले चाहिँ त्यो समस्या भएको मानिसहरू चाहिँ हातले कुनै कुरा समाउन चाहिँ कमजोरी अनुभूति गर्छन्। त्यस्तै हाम्रो दैनिक जीवनहरू जस्तो ह्यान्ड सेकिङ गर्न, हात मिलाउन, कुनै भारी कुरा लिफ्ट गर्न, उचाल्नलाई, त्यस्तै कुनै कुरा बोतलको बिर्को खोल्नलाई, डोरको नब खोल्नलाई चाहिँ घुमाउने जुन कामहरू छ त्यो सबै कुरा गर्नलाई धेरै नै दुखाइ उत्पन्न हुन्छ र यो कुराहरू ह्याम्पर भएको हुन्छ। सो टेनिस एल्बो अर्थात् कुइनो दुखाइको समस्या भएको मानिसहरूमा त्यही रोग हो भन्ने कुरा कसरी निदान गरिन्छ या अर्थात् डायग्नोसिस कसरी गरिन्छ या कसरी हामी चाहिँ टेनिस एल्बो नै हो भन्ने कुरा कसरी चिन्न सक्छौँ? सबभन्दा पहिला चाहिँ सिम्टमको एनालाइसिस, मेडिकल हिस्ट्री। त्यस्तो मानिसहरूमा चाहिँ सिम्टम कस्ता खालका सिम्टमहरू छन्, के गर्दा सिम्टम आएको छ, अनसेट कसरी भएको छ, त्यसपछि पहिला चोटपटक लागेको छ वा छैन, त्यसपछि कस्ता हबिजहरू, कस्ता खेलहरू, कस्ता स्पोर्ट्समा चाहिँ त्यस्ता मानिस इन्भल्भ छन्, कस्ता प्रोफेसनमा त्यस्ता मानिस इन्भल्भ छन्, कुइनोको रिपिटेड मुभमेन्ट हुने, धेरै ओभरलोड पर्ने कामहरू गरिरहेका छन् कि छैनन्, त्यो कुराहरू चाहिँ हिस्ट्रीमा या सिम्टम एनालाइसिसमा हामीले सोध्नु पर्दछ, पत्ता लगाउनु पर्दछ। त्यस्तै इक्जामिनेसन गर्दा त्यही मैले भनेको थिएँ, एल्बोको छेउ कुइनोको बाहिरी साइडमा, यो बाहिरी साइड हो, बाहिरी साइडमा लेटरल इपिकोन्डाइलनिर यदि थिच्दा दुख्छ र ओभर स्ट्रेचिङ गर्दा, एक्सटेन्सन गर्दा चाहिँ त्यहाँ दुख्ने गर्छ भने यो समस्या हो भन्ने कुरो यसले डायग्नोसिस गर्न थप मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ यस्ता मानिसहरूमा एक्सरे गर्दा चाहिँ धेरै समस्याहरू देख्दैन, तर एक्सरे गरेर अन्य जोर्नीमै समस्या छ, आर्थराइटिसै छ, जोर्नी नै बिग्रिएको छ, हड्डीमै समस्या छ भने त्यो कुरा छुट्याउनलाई यसले मद्दत गर्छ। त्यस्तै एमआरआई गरेर त्यहाँ सुन्निएको यसले देखाउँछ र यसले डायग्नोसिस गर्न, कन्फर्म गर्न मद्दत पुर्याउँछ। केही मानिसमा एमआरआई नगरिकन भिडियो एक्सरे गरेर पनि यो डायग्नोसिस गर्न चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै केही विशेष परिस्थितिमा मात्र नसाको जाँच गर्नुपर्ने हुन्छ, जहाँ कि लक्षण चाहिँ नर्भ न्युरोप्याथीको लक्षण यदि मिल्दोजुल्दो छ भने त्यहाँ चाहिँ न्युरोप्याथी हो कि टेनिस एल्बो हो त्यो छुट्याउनलाई यो केही मानिसहरूमा चाहिँ एनसिटी अर्थात् नर्भ कन्डक्सन टेस्ट गरेर यो रोगलाई छुट्याउने गरिन्छ। टेनिस एल्बोको उपचार अर्थात् कुइनो दुखिरहेछ र टेनिस एल्बोले नै समस्या भएको हो भने कस्ता कस्ता कुराहरू या कस्ता कस्ता उपचार विधिहरू छन् त्यो कुरा हेर्दै जानेछौँ। सो टेनिस एल्बो भएका मानिसहरूमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुइनोमा लोड पर्ने, ओभर स्ट्रेचिङ हुने, ओभर युज हुने कामहरू चाहिँ लिमिट गर्नुपर्छ र कामहरूमा चाहिँ मोडिफिकेसन चेन्ज ल्याउनुपर्छ र कुइनोलाई रेस्ट हुने कामहरू रेस्ट दिनुपर्दछ। यदि धेरै दुख्ने गर्छ, सुन्निएको छ भने त्यसलाई आइस थेरापी गरेर आइसले सेकेर त्यसलाई कम गर्न सकिन्छ र एनएसआइडको औषधिको प्रयोग, सो डाक्टरको सल्लाह अनुसार चाहिँ त्यो औषधिको प्रयोग गरेर त्यहाँ सुन्निएको अवस्थालाई कम गर्न सकिन्छ। यसको प्रयोग चाहिँ 2 हप्तादेखि 3 हप्तासम्म गर्न सकिन्छ। त्यस्तै चाहिँ एक्सर्साइज गर्दै गयौँ, स्लो स्ट्रेचिङ, बिस्तारै त्यसलाई स्ट्रेच हुने एक्सर्साइज गर्यो भने त्यसले हिलिङलाई प्रमोट गर्छ, त्यसलाई ठिक हुनलाई प्रमोट गर्छ। त्यो कुरा चाहिँ एक्सर्साइजमा हामीले चाहिँ ध्यान दिनुपर्छ। सो यो स्ट्रेचिङ एक्सर्साइजेसहरू चाहिँ गर्नुपर्दछ। यसले चाहिँ दुखाइलाई कम गर्न र रोगलाई कम गर्न यसले मद्दत पुर्याउँछ। त्यस्तै यो सामान्य कुराहरू गरेर यदि कुइनो दुखाइ, टेनिस एल्बोको समस्या कम भएको छैन भने त्यस्तो मानिसहरूमा चाहिँ दुखेकै ठाउँमा चाहिँ स्टेरोइड इन्जेक्सन हालेर सुन्निएको प्रक्रियालाई कम गर्ने गरिन्छ। केही विशेष परिस्थितिमा पिआरपी, प्लेटलेट रिच प्लाज्मा, त्यसको इन्जेक्सन चाहिँ अल्ट्रासाउन्ड गाइडेड चाहिँ त्यही इन्जेक्सन हालिन्छ। सो पिआरपीको इन्जेक्सन हालिन्छ र धेरै दीर्घकालदेखि दुखिरहेछ र सामान्य कुराहरूले, सामान्य टेक्निकहरूले ठिक भइरहेको छैन भने extra corporeal shock wave therapy, so shock वेभले त्यो सुन्निएको प्रक्रियालाई चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ सक वेभ दिएर त्यसलाई हिलिङ गराउने गरिन्छ र यो पनि एउटा चाहिँ ठुलो ठोस मेथड हो यो समस्यालाई ठिक गर्नलाई। त्यस्तै केही विशेष परिस्थितिमा मात्र जहाँ यो मेडिकल कुराले समस्या ठिक भइरहेको छैन भने त्यस्तो विशेष परिस्थितिमा मात्र चाहिँ सर्जरी गरेर यो समस्यालाई ठिक पारिन्छ। टेनिस एल्बोको समस्या अर्थात् कुहिनो दुख्ने यो एउटा प्रमुख कारण हो टेनिस एल्बो। त्यस समस्याबाट कसरी बच्न सकिन्छ? किनकि हामी हेरिसकेका छौँ हाम्रो दैनिक जीवनसँग जोडिएको कुराहरू, हाम्रो पेसासँग जोडिएको कुराहरू, हाम्रो हबिज खेल स्पोर्ट्ससँग जोडिएको कुराहरूले यो समस्या बढी निम्तिने गर्छ। केही मानिसमा मात्रै मेडिकल रोग जसमा चाहिँ बाथ पर्दछ, बाथले पनि दुख्ने गर्छ। सो यसबाट बच्नलाई चाहिँ हामीले खेल्दा या हाम्रो प्रोफेसनसँग जोडिएको कुराहरू जस्तो टाइपिङ गर्ने काम धेरै बेर गर्नु छ भने प्रपर टेक्निकहरू, यो चाहिँ राइट टेक्निक हो, यो चाहिँ रङ टेक्निक हो, खेल्दाखेरि टेक्निकहरू मिलाउनु पर्दछ। सो जसले गर्दा चाहिँ कुहिनोमा धेरै ओभरलोड नपरोस् त्यस्ता टेक्निकहरू मिलाउनु पर्दछ। वेट लिफ्ट गर्दा पनि कुहिनोमा धेरै एक्स्ट्रा लोड नपर्ने गरी वेट लिफ्टिङ गर्नुपर्छ। त्यस्तै स्ट्रेचिङ, कुइना र हातको मांसपेशीहरूलाई, फोरआर्मको मांसपेशीहरूलाई चाहिँ स्ट्रेचिङ र बलियो पार्ने एक्सर्साइजेसहरू गर्नुपर्दछ। त्यस्तै चाहिँ केही सपोर्टहरू प्रयोग गरेर त्यसमा ओभर स्ट्रेच हुने जुन प्रक्रिया छ, त्यो विभिन्न चाहिँ tennis elbow support, elbow support, विभिन्न ब्यान्डहरूको प्रयोग गरेर कुहिनोको त्यो मांसपेशी र त्यो टेन्डनलाई तन्किने ओभर स्ट्रेचिङ हुने कुरोलाई रोकी यस समस्याबाट सजिलै बच्न सकिन्छ।